नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। एमाले नेता ऐन महर र बझाङकी रश्मिला धामी बीचको विवाद उत्कर्षमा छ। रश्मिला लामो समयदेखि सरकारलाई आफ्नो पीडा सुनिदिन आग्रह गर्दै आएकी छिन्। एमालेका नेता ऐन महरले आफूमाथि अन्याय गरेको भन्दै न्यायको लागि प्रधानमन्त्रीदेखि गृहमन्त्रीलाई समेत हार गुहार गर्दै आएकी थिइन्। केही वर्ष अघि महर जोडिएको एउटा अडियो सामाजिक सञ्जालमा भाइरल समेत भएको थियो। रश्मिला र महरको बीचमा भएको भनिएको उक्त अन्तरङ्ग संवाद सामाजिक सञ्जाल मार्फत बाहिर आएको थियो। आफूसँग सम्बन्धमा रहेको भनिएकी ती महिलाले बर्बाद पार्छु भनेपछि ऐन महरले परिस्थितिलाई साम्य बनाउन सो संवाद गरेको देखिन्थ्यो। सार्वजनिक अडियोमा महरले ती महिलासँग सम्बन्ध रहेको तर आगामी दिनमा परिवारसँग मिलेर बस्न र डिभोर्स नगर्न अनुरोध गरेको सुनिन्थ्यो। तिनै रश्मिला अहिले एमालेका नेता ऐन महरको जाहेरीमा पक्राउ परेकी छन्। अदालत परिसरमा उनले मटितेल सेवन गरेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीमाथि आपराधिक लाभ कसुरको आरोप लगाइएको छ। हेर्नुहोस् त, प्रभावशाली मान्छेलाई उजुरी गर्यो कि मटितेल पिउनु पर्ने कि जलेर मर्नुपर्ने, यसलाई भन्छन् मत्स्य न्याय। हुन त एमाले जस्तो नारी मुक्ति र अधिकारका लागि लडेको भनिने पार्टीले काठमाडौँ महानगरपालिका जस्तो देशकै राजधानीमा यौन दुराचार आरोपीलाई नै उम्मेद्वार बनाएको धेरै भएकै छैन। एमाले पार्टीमा त्यसो त यौन दुराचारीको कमी नै कहाँ थियो र? यसअघि अर्घाखाँचीकी सामाजिक अभियन्ता शारदा भूषालले एमालेका पूर्व मन्त्री मोदनाथ प्रसिद्धबाट भएको बलात्कारबारे धरातल नामक पुस्तक नै लेखेकी छन्। यसरी मोदनाथले उनलाई काठमाडौँ ल्याएर स्वयम्भूको एक कोठामा थुनेर यौन शोषण गरे भन्नेबारे शारदाले मार्मिक र हृदय विदारक बयान पुस्तकमा उल्लेख गरेकी छन्। तर शारदाको पीडामा मलम दल्नुको साटो एमाले नेताहरूले उल्टै उनलाई पागल करार गरिदिएको घटना सेलाइसकेको छैन। एमाले महासचिव शङ्कर पोखरेलले त उल्टै यो विषयमा बलात्कार आरोपी मोदनाथकै पक्षमा सामाजिक सञ्जालमा लेख्न चुकेनन्। साहित्यकार सञ्जीव उप्रेतीलाई साधनाश्री पुरस्कार दिने घोषणा भयो। मोदनाथलाई पनि पद्मश्री साधना सम्मान दिने घोषणा भएपछि लेखक उप्रेतीले बलात्कार आरोपीसँग उभिएर पुरस्कार ग्रहण नगर्ने भनेर अस्वीकार गरे। महासचिव पोखरेलले सामाजिक सञ्जालमा मोदनाथको बचाउ गर्दै शारदा झाले चर्चामा आउनका लागि गरिएको अप्रमाणित आरोप भनेर लेखे। लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत भइसकेका पोखरेलले त्यसबेला आफ्नै प्रदेशकी एक चेलीको वेदनालाई सामान्यकरण गर्न आफै अग्रसर हुनु विडम्बना थियो। यसबाट स्पष्ट हुन्छ, यौन हिंसाको सामान्यकरण गर्ने हरकत एमाले नेताबाट बारम्बार हुँदै आएको छ। नेकपा एमाले भित्र यौन दुराचारी र पापाचारीको बिगबिगी कुन हदसम्म बढेको छ भन्ने बारे एमालेकै पूर्व महासचिव एवं हालका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पहिल्यै खुलासा गरिसकेका छन्। यौन हिंसा र दुराचारलाई सामान्यकरण गर्ने प्रवृत्तिकै कारण कम्युनिस्ट पार्टीभित्र पिपासुको बिगबिगी नबढेको होइन। महिलालाई यौनिक आँखाले हेर्नेले पार्टीभित्र शहीदकी श्रीमतीसम्म ताकेका प्रसङ्ग छरपष्ट छन्। एकपटक एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेमै हुँदा यस्तो प्रवृत्तिको खुलासा गरेका थिए। नेता नेपालले ओली गुटमा रहेका नेता कार्यकर्तातर्फ लक्षित गर्दै भनेका थिए, दुई नम्बरी काम गरेको छ, आचरण खराब छ, शहीदकी श्रीमती ताकेको छ, बोलीमा मिठास छैन, उदण्डता मात्र छ, केही कुरामा विनम्रता छैन भनेका थिए। नेपालले ओलीसँग निकट रहेकाहरू बलात्कारी र भ्रष्टाचारीको गाडी चढेर हिँड्ने गरेको आरोप समेत लगाएका थिए। ओलीकै कारण पार्टीभित्र अनुशासनहीन, उदण्ड चरित्र र खराब आचरण भएको बोलबोला हुन थालेको र निष्ठाको राजनीति गर्नेहरू छायामा परेको नेपालको त्यो बेला दाबी थियो। हुन पनि हो। हेर्नुहोस् त, पूर्व मन्त्री एवं एमाले नेता महेश बस्नेत यौन दुराचारको काण्डमा आरोप खेप्दै आएका छन्। सडकमा I love you KP बाको नारा लगाएर राजनीतिमा छलाङ मारेका महेश विरुद्ध एक महिलासँग धुलीखेलको एउटा होटलमा भेट भएदेखि निरन्तर अनैतिक सम्बन्ध रहेको उजुरी परेको थियो। पार्टीका जिम्मेवार नेतामाथि लागेको यत्रो सङ्गीन आरोपको न छानबिन भयो न कुनै निर्णय। उल्टै ती महिलामाथि महेशका मान्छेले कुटपिट गरेको भन्दै लगिएको अर्को उजुरी केन्द्रीय कार्यालयले दर्ता समेत गर्न मानेन। एमाले जुम्ला जिल्ला कमिटी उपाध्यक्ष सुरतबहादुर साई पनि यौन काण्डमा मुछिँदै आएका छन्। उनलाई त 2 वर्ष अगाडि गाउँकै आफ्नै छोरी नाता पर्ने अन्दाजी 16 वर्षीय नाबालिकालाई बलात्कार गरेको आरोप लागेको थियो। समाजमा बेइज्जत हुन्छ भन्दै पैसा र खसी दिएर मिलापत्र गरेको खुलेको थियो।
एमाले पोलिट ब्युरो सदस्य मुगुका मोहन बानियामाथि जबरजस्ती करणीको आरोप लागेको थियो। 2078 माघमा नेकपा एमालेका नेता बानिया विरुद्ध जुम्लाकी एक शिक्षिकाले बलात्कारको आरोप लगाएकी थिइन्। यस्तै पोलिट ब्युरो सदस्य तथा एमाले कर्णाली प्रदेश कमिटी अध्यक्ष गुलाबजङ शाहको अशोभनीय भिडियो पनि टिकटक मार्फत बाहिरिएको थियो। 1 नम्बर प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राई पनि एमालेकै कार्यकर्ता बालिका खड्काले आफ्नो श्रीमान भएको दावी गर्ने गरेकी थिइन्। राई श्रीमान भएकोले उसँग नाता सम्बन्ध कायम गरी अंश माग गर्दै बालिका अदालतसम्म पुगेकी थिइन्। आफूलाई राईले विवाह गर्ने प्रतिबद्धता गर्दै पटक पटक सम्बन्ध राखेको तर धोका दिएको भन्दै खड्काले काठमाडौँ जिल्ला अदालतमा दायर गरेकी थिइन्। पछि उनले उक्त मुद्दा फिर्ता लिएकी थिइन्। यस्तै कालीकोटका एमाले नेता कुर्मराज साईको पनि अश्लील भिडियो 2078 भदौमा बाहिरिएको थियो। एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य समेत रहेका साई त्यति बेला कर्णालीको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री थिए। भिडियोमा साई र एक युवती बीच यौन क्रियाकलाप भएको देखिन्थ्यो। साईमाथि बलात्कारको आरोप समेत लागेको थियो। एमालेका थुप्रै नेताहरू यस्तै काण्डमा मुछिएका छन्। कतिपयलाई बलात्कारको आरोप समेत लागेको छ, तर उनीहरूमाथि कुनै कानुनी कारबाहीको प्रक्रिया चलेन। पार्टीले समेत उनीहरूलाई कारबाही गरेन। उनीहरू अहिले पनि पार्टीको जिम्मेवारमा बहाल छन्। 2075 फागुन 17मा प्रेमिका रसिलाको हत्या गरेर लास कोशी नदीमा मिल्काएको एमाले बेलबारीका पूर्व अध्यक्ष समेत रहेका योगेन्द्र गुरुङ पक्राउ परेका थिए। घरमा श्रीमती र सन्तान हुँदाहुँदै पर स्त्रीलाई प्रेमिका बनाएका गुरुङले पोल खुल्ने डरले प्रेमिकाकै हत्या गरेको खुलेको थियो। 2072 सालको असार 15मा काठमाडौँको मूलपानीमा धान दिवस मनाउने क्रममा महिलामाथि दुर्व्यवहार गर्ने तत्कालीन कृषि मन्त्री हरि पराजुलीको हरकतका कारण मन्त्री पद नै गुमेको थियो। यस्ता मुद्दामा एमाले पार्टीले गम्भीरतापूर्वक पीडितलाई न्याय दिलाउने या प्रकरणको न्यायिक र तार्किक निरूपणको कुनै पहल गरेन। पार्टीभित्रका महिला सङ्गठनले पनि यस्ता मामिलामा बोल्ने गरेको पाइँदैन। तत्कालीन मन्त्री हरि पराजुलीका हकमा सामाजिक सञ्जालमै चर्को विरोध र नेत्री रामकुमारी झाँक्रीको प्रतिवादका कारण मन्त्रीबाट हटाउन एमाले बाध्य भएको थियो। अन्यथा केही एमाले नेताले उति बेलै उत्सव मनाउने क्रममा अङ्कमाल गरेको र महिलाको अङ्कमाल पन्छाउने क्रममा त्यस्तो देखिएको सम्म भन्न भ्याएका थिए। दर्शकवृन्द, ऐन महर महेश बस्नेतहरूलाई एमाले किन पक्ष पोषण गरिरहेको छ? पीडितको सञ्जालमा आएर न्यायको हार गुहार गर्न किन बाध्य छन्? आखिर पीडकको पक्षमा किन उभिन्छन् पार्टीदेखि नेता? दण्डहीनता नै लजाउने गणतन्त्र भो। बलात्कार जस्तो जघन्य घटनाको आरोप लाग्दा पनि किन मुखमा बिर्को? महिला विरोधी मानसिकता बोकेर विकास र समृद्धि आउँदैन केपी शर्मा ओलीज्यू। माओवादी पञ्चा सिंहलाई बचाउने, एमाले ऐन र महेशलाई बचाउने, कङ्ग्रेस बादशाह कुर्मीलाई बचाउने। गणतन्त्रका राजकुमार र राजकुमारीको चुरीफुरीले पराकाष्ठ नाग्यो, रोक्ने कसले? दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, चीन भ्रमणको उत्साहमा रहेका ओलीलाई कङ्ग्रेसको रटानले सङ्कट देखाउन थालेको छ। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणमा महत्त्वपूर्ण एजेन्डा बन्ने ठानिएको belt and road initiative BRI सत्ता साझेदार दल कङ्ग्रेसकै अडानका कारण अलपत्र पर्ने सम्भावना बलियो बनेको छ। एमाले र प्रधानमन्त्री केपी ओली BRI परियोजना स्वीकृत गर्ने मनसायमा छन्। एमाले अहिले पनि कङ्ग्रेससँग मतभेद देखिए पनि चीन भ्रमण अघि सहमति जुट्नेमा विश्वास राखिरहेको देखिन्छ। एमाले BRI खास ठुलो डरको रूपमा लिन नहुने भनिरहेको छ भने कङ्ग्रेस BRI अनुदान बाहेक स्वीकार गर्नै नसकिने अडानमा छ। हेरौँ यो रिपोर्ट।
नेकपा माओवादीबाट पालै पालो धोका पाएपछि मिलेका नेपाली कंग्रेस र नेकपा एमाले बीच पनि फाटो देखिन थालेको छ, जसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओली त्रासमा रहेका छन्। केही समयअघि एमालेको पोलिटब्युरो बैठकमा आफू विरुद्ध घेराबन्दी सुरु भएको र प्रतिकारमा उत्रन नेता तथा कार्यकर्तालाई ओलीले आह्वान नै गरेका थिए। अहिले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि सरकारले राजनैतिक प्रतिशोध साधेको भन्दै सडकमा छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्री ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। यही बेला कंग्रेसले पनि प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर रडाको निकालेको छ। चीन भ्रमणको उत्साहमा रहेका ओलीलाई कंग्रेसको रटानले सङ्कट देखाउन थालेको छ। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणमा महत्त्वपूर्ण एजेन्डा बन्ने ठानिएको Belt and Road Initiative BRI सत्ता साझेदार दल कंग्रेसकै अडानका कारण अलपत्र पर्ने सम्भावना बलियो बनेको छ। एमाले र प्रधानमन्त्री केपी ओली बीआरआई परियोजना स्वीकृत गर्ने मनसायमा छन्। एमाले बीआरआईलाई गिजोल्ने प्रयास गर्न नहुनेमा समेत चेतावनी दिएको छ।
वर्षौं लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो।
एमाले अहिले पनि कंग्रेससँग मतभेद देखिए पनि चीन भ्रमण अघि सहमति जुट्नेमा विश्वास राखिरहेको देखिन्छ। एमाले बीआरआईलाई खास ठूलो डरको रूपमा लिन नहुने भनिरहेको छ भने कंग्रेस बीआरआईलाई अनुदान बाहेक स्वीकार गर्नै नसकिने अडानमा छ। बीआरआईकै कारण सरकारमा बसिरहेको मान्छेलाई पनि सरकार ढल्ने हो कि भन्ने लाग्ने गरेको कंग्रेस नेताहरू नै बताउने गरेका छन्।
हामी ठुला देशहरूसँग, छिमेकीहरू सबैसँग यो बेलामा सहकार्य गर्न चाहन्छौँ। हाम्रा ठुल्ठुला विकासका परियोजनाहरू छन्, ती विकासका परियोजनामा साझेदारी गर्न चाहन्छौँ। हामी उनीहरूबाट सँगसँगै यो बेलामा हामी अनुदानबाट सँगसँगै बसेर हाम्रो विकासका ती आकांक्षाहरूलाई पुरा गर्न चाहन्छौँ। यी हाम्रा प्राथमिकताहरू छन्। हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ। र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ।
कंग्रेस र एमाले बीच बीआरआई कार्यान्वयन योजनाका विषयमा सहमति नभए परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको चीन भ्रमण प्रभावित हुने भएको छ। प्रधानमन्त्री ओली चीन भ्रमणमा जानु पूर्व परराष्ट्र मन्त्री आर्जु राणा 14 मङ्सिरमा बेइजिङ जाने तयारीमा थिइन्। परराष्ट्र मन्त्री राणा 10 मङ्सिरमा जापानमा स्वास्थ्य जाँच गरी 14 मङ्सिरमा बेइजिङ पुग्ने मितिमा दुवै देशको कूटनीतिक च्यानल बीच छलफल चलिरहेको थियो। उनको जापान जाने कार्यक्रम तय छ, तर बीआरआईमा सहमति नभए उनी जापानबाट नेपाल आएर प्रधानमन्त्रीसँगै बेइजिङ जानेछन्। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणको सम्मुखमा विदेशी कूटनीतिक नियोगले पनि सक्रियता देखाउन थालेका छन्। भारतभन्दा पहिले चीन जान लागेका ओलीले के गर्न सक्छन् भन्ने विषय मिहिन ढंगले विश्लेषण गरिरहेको अन्तर्राष्ट्रिय जगतले ओलीलाई बीआरआई सम्झौतामा अघि बढ्न नदिने रणनीति बनाएको बताइन्छ। ओलीको भ्रमण अघि भारतले पनि अघोषित सक्रियता भने बढाएको छ। ओली चीन अघि भारत जाने तयारी चले पनि यसको चाँजोपाँजो मिली नसकेकोले अहिले नै के हुन्छ भन्ने स्थिति भने छैन। तर भारतीय अधिकारीहरूको नेपाल आवागमन भने बढेको छ। सेनादेखि विभिन्न निकायका अधिकारीहरू नेपाल आइरहेका छन्। यसले अब सरकार के हुने हो भन्ने चिन्ता समेत बढेको देखिन्छ। दुई तिहाई बहुमतको सरकार सङ्कटमा भए पनि प्रधानमन्त्री ओली भने आफूलाई काम गर्न नदिने उद्देश्यले सरकार ढल्ने हल्ला चलाइने गरेको बताउने गरेका छन्।
यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन।
राजनीतिमा पनि जे पनि सम्भव हुन्छ भन्ने भाष्य छ। त्यसको प्रमाणित नेपाली राजनीतिले बारम्बार गरिसकेको छ। दलहरू राजनीतिमा जनताका समस्या र मुद्दा भन्दा आफ्नो राजनैतिक स्वार्थ केन्द्रमा राखेर हिँडिरहेका छन्। त्यही कारण कसले कसलाई कतिबेला धोका दिएर जस्तोसुकै समीकरण वा गठबन्धन नबन्ला भन्न सकिने अवस्था देखिँदैन।
दर्शकवृन्द, नेपाली कंग्रेस र नेकपा एमाले संसदकै पहिलो र दोस्रो ठूला दलहरू हुन्। यद्यपि उनीहरूले यो उपनिर्वाचनमा दुई जिल्ला समन्वय प्रमुख र एक पालिकामा गठबन्धन गरेका छन्। कङ्ग्रेस र एमाले ओखलढुङ्गा र कैलालीमा गठबन्धन गरेका हुन्। गत असारबाट नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन नै गरेर नयाँ सरकार बनाएको स्थिति छ, जुन गठबन्धनलाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने अप्राकृतिक र अस्वाभाविक भन्दै आएको छ। तर यही अवस्थामा मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनमा भने माओवादी केन्द्रले कङ्ग्रेस एमाले गठबन्धनको दबाब झेल्ने भएको। हेरौँ यो रिपोर्ट।
गठबन्धन गर्दै नगर्ने भनिरहेको नेपाली कंग्रेस र गठबन्धन नगरी एक्लैले बहुमत ल्याउने दावी गरिरहेको नेकपा एमाले रुकुम पूर्वमा गरेको रोचक गठबन्धन पुथा उत्तरगंगा गाउँपालिकाको वडाध्यक्ष पदको चुनावमा भने गलेको छ। कंग्रेस एमाले मिलेर एमालेबाट उम्मेद्वार बनेका जीवन रोकाले उम्मेद्वारी नै फिर्ता लिएका छन्। जीवनले उम्मेद्वारी फिर्ता लिएपछि एमाले रुकुम पूर्वले भने धोका भएको दावी गरेको छ। एमाले जीवनले धोकापूर्ण ढंगले उम्मेद्वारी फिर्ता लिएको आरोप लगाए पनि रोकाले उम्मेद्वारी फिर्ता लिने विषयलाई माओवादी केन्द्रका निर्विरोध निर्वाचित उम्मेद्वार जगत घरती काजुमाथिको सम्मानको रूपमा अर्थ्याएका छन्।
मलाई कुनै माओवादी पार्टीले दबाब दिएको पनि होइन। अनि यो के हो भने मेरै घरकै काका र एउटै गाउँले विज्ञ हिसाबमा पनि एउटै क्षेत्रमा भएको कारणले म उहाँलाई समर्थन गरेको हो र अनि पहिला उहाँलाई अगाडि बढाउने नै म भएको कारणले पनि उहाँलाई धोका दिनु त भएन भन्ने हिसाबले मैले मेरो मनोनयन फिर्ता गरेको।
रोकाले उम्मेद्वारी फिर्ता लिएपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले जगतलाई निर्विरोध निर्वाचित भएको घोषणा नै गरेको छ।
नेकपा माओवादीको केन्द्रको तर्फबाट चाहिँ मनोनयन पत्र दर्ता गराउने जगत एकमात्र जगत घरती मात्र उक्त वडा अध्यक्ष पदको लागि उम्मेदवार रहनु भएकोले उहाँलाई चाहिँ हामीले आजै निर्विरोध घोषणा गरेका छौँ र वडा नम्बर 2 को वडा अध्यक्ष चाहिँ निर्विरोध नेकपा माओवादी केन्द्रको तर्फबाट जगत घरती निर्विरोध निर्वाचित हुनुभएको छ।
निर्विरोध निर्वाचित भएको घोषणापछि नवनिर्वाचित वडाध्यक्ष जगत घरतीले क्षमताले भ्याएसम्म जनताको सेवामा जुट्ने प्रतिबद्धता व्यक्त गरे।
विचार र सिद्धान्तलाई आत्मसात गर्दै यहीँसम्म आइपुगे। अझै पनि 2 वर्षको कार्यकालमा पार्टीको विचार र सिद्धान्तलाई र जनताहरूको बस्ती अनुसारको र त्यहाँको हाम्रो कल्चर, संस्कार, संस्कृति अनुसारको मेरो क्षमताले भ्याए अनुसार यस पुथा उत्तरगङ्गा गाउँपालिकाको एउटा अभिभावकको हैसियतले म भूमिका निर्वाह गर्नेछु।
कंग्रेस एमाले गठबन्धन गरेर निर्वाचनमा होमिए पनि माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध निर्वाचित भएपछि माओवादी केन्द्र भने हौसिएको छ। माओवादी केन्द्रले जितको सुरुवात गरेको बताइरहेको छ।
अहिले हुन गइरहेको यो मङ्सिर 16 गतेको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रका पुथा उत्तरगङ्गा गाउँपालिकाका 2 नम्बरका अध्यक्षका उम्मेद्वार जगत घरती मगर निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु पार्टीको तर्फबाट।
रुकुम पूर्वमा देखिएको रोचक राजनीति। रुकुम पूर्वमा एमाले पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्षको उम्मेद्वार कंग्रेसको निर्वाचन चिन्हबाट उठाएको छ। एमालेबाट उपाध्यक्षको उम्मेद्वारले रुख चुनाव चिन्हमा निर्वाचनमा होमिनेछ। उपाध्यक्षका लागि 7 जनाको मनोनयन दर्ता भए पनि नेकपा एसके बुढा सहित स्वतन्त्र उम्मेद्वारहरू मोहन भक्त बुढा, श्रीदेवी सुनार विक, भीमकुमारी पुन मगर र कोपिला बुढा पुनले पनि उम्मेद्वारी फिर्ता लिएका छन्। यो सँगै अब उपाध्यक्ष पदमा कंग्रेस एमाले गठबन्धनकी उम्मेद्वार केशकुमारी तुलाचन र माओवादी केन्द्रकी उम्मेद्वार नरपुरा बुढाबीच प्रतिस्पर्धा हुनेछ। नेकपा यसबाट उम्मेद्वारी फिर्ता लिएकी सुनिता बुढा मगरले वामपन्थी एकताका निम्ति त्याग गरेको बताएकी छिन्।
वामपन्थीहरू एक हुनुपर्छ भन्ने मान्यता पनि हो। खास गरेर रुकुम जिल्लाको सन्दर्भमा लामो समयदेखि वाम पार्टीहरू, क्रान्तिकारी पार्टीहरू अलि बेसी भएको हुनाले पनि हामीले चाहिँ यसलाई अलि वामपन्थीहरू एक हुनुपर्छ भन्ने कुरालाई नै बेसी जोड गरेर सहमति गर्यौँ।
पुथा उत्तरगंगा गाउँपालिकाका वडा नम्बर 2 का वडाध्यक्षका उम्मेद्वारले फिर्ता लिएको विषय गैर जिम्मेवारीपना भएको एमालेको दावी छ भने एमाले निर्वाचन आयोगमाथि समेत प्रश्न उठाएको छ। उनी पार्टी जिम्मेवारीबाट मुक्त भएको समेत बताइएको छ।
उहाँले पार्टीको निर्देशन विपरीत गैर जिम्मेवारीपूर्ण तरिकाले यो आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ र निर्वाचन आयोगले निर्वाचन गर्दा उम्मेदवारीको दर्ता प्रक्रियामा पार्टीको सिफारिस अनिवार्य चाहिने तर फिर्ता लिँदा पार्टीको सिफारिस नचाहिने जुन यो परम्परा छ त्यसको कारणले पनि आजको यो दुःखद घटना हुन पुगेको छ। र निज नेकपा एमालेको तर्फबाट उम्मेदवारी दर्ता गराएका जीवन रोकालाई हामीले पार्टीका सबै जिम्मेवारीबाट आजै मुक्त गरेका छौँ।
गठबन्धन गर्दै नगर्ने जिकिर गरिरहेका दुई ठूला दलले गरेको सहकार्यलाई लिएर रुकुम पूर्व माओवादी केन्द्रका लागि प्रतिष्ठाको विषय बनेको छ भने अन्यका लागि चासोको विषय बनेको छ। अन्य क्षेत्रमा के हुँदैछ? जिल्ला समन्वय समिति कैलाली प्रमुखमा पनि कंग्रेसकी टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएकी छिन्। बुधबार नागरिक उन्मुक्ति पार्टीकी रूपमती डगौरा थारूले उम्मेदवारी फिर्ता लिएपछि जिल्ला समन्वय समिति कंग्रेसकी टीका कुमारी निर्विरोध निर्वाचित भएकी हुन्। जिल्ला समन्वय समितिको निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्न पाउने प्रावधान छ। कंग्रेस एमाले बाहेकका सबै मत नाउपाले पाए पनि जित्ने सम्भावना नरहेकोले रूपमतीले उम्मेदवारी फिर्ता लिएकी हुन्।
दर्शकवृन्द, स्थानीय तहको रिक्त 44 पदको उपनिर्वाचन हुँदै गर्दा सबैको नजर काठमाडौँमा परेको छ। त्यसमा पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षमा धेरैको चासो छ। स्वतन्त्र रूपमा निर्वाचित भएका मेयर बालेन शाहको क्षेत्र भएकाले पनि यस क्षेत्रको अलिक बढी चर्चा भएको। यहाँ 8 राजनीतिक दल र 11 स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। काठमाडौँ 16 को बागडोर सम्हाल्न नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी लगायतका दल र केही स्वतन्त्र उम्मेद्वारहरूबीच रस्साकसी छ। यो वडा कङ्ग्रेसको पक्कड क्षेत्र मानिन्छ। यसअघि पनि कङ्ग्रेसका नेता मुकुन्द रिजाल दुई पटक निर्वाचित भएका थिए। गत वर्ष भदौमा रिजालको निधन भएपछि अहिले यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको। दलहरूबीच काठमाडौँ 16 को उपनिर्वाचन रोचक प्रतिस्पर्धा बन्ने देखिँदा काठमाडौँ महानगरको नेतृत्व गरिरहेका स्वतन्त्र मेयर बालेनले कसलाई सहयोग गर्छन् भन्ने विषय अझ चासोमा छ। हेरौँ यो रिपोर्ट।
स्थानीय तहको रिक्त 44 पदको उपनिर्वाचन हुँदै गर्दा सबैको नजर काठमाडौँमा परेको छ। काठमाडौँको कृतिपुर नगरपालिकाको मेयरसँगै काठमाडौँ महानगरपालिकाको वडा 16 को वडा अध्यक्षमा पनि धेरैको चासो छ। स्वतन्त्र रूपमा निर्वाचित भएका मेयर बालेन शाहको क्षेत्र भएकाले पनि यस क्षेत्रको अलि बढी चर्चा भएको हो। यहाँ 8 राजनीतिक दल र 11 स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। यद्यपि उम्मेदवारी फिर्ता लिने समय भने बाँकी नै रहेको छ। निर्वाचन आयोगले मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय तोकेको छ। काठमाडौँ 16 को बागडोर सम्हाल्न नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी लगायतका दल र केही स्वतन्त्र उम्मेद्वारहरूबीच रस्साकसी छ। यो वडा कंग्रेसको पकड क्षेत्र मानिन्छ। यसअघि पनि कंग्रेसका नेता मुकुन्द रिजाल दुई पटक निर्वाचित भएका थिए। गत वर्ष भदौमा रिजालको निधन भएपछि अहिले यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। यो क्षेत्रका मतदाताले लगातार दुई कार्यकालका लागि रिजाललाई निर्वाचित गरेको हुँदा उनको निधनले क्षति बेहोरेको कंग्रेस विरासत जोगाउने प्रयासमा छ। कंग्रेसले काठमाडौँ 16 वडा अध्यक्षमा देवेन्द्र पाठकलाई उम्मेद्वार बनाएको छ। यता नेकपा एमाले भने यस पटक पनि पुरानो उम्मेद्वार लक्ष्मी रतन तुलाधरलाई उठाएको छ। कार्तिक 21 गते नै सर्वसम्मतले एमाले तुलाधरलाई उम्मेद्वार बनाएर मैदानमा पठाएको हो। 2079 को निर्वाचनमा तुलाधर कंग्रेसको उम्मेद्वार स्वर्गीय रिजालसँग 709 मतान्तरले पराजित भएका थिए। रिजालले 4019 मतसहित निर्वाचित हुँदा तुलाधरले 3310 मत पाएका थिए। त्यसैले यस उपनिर्वाचनमा जित निकाल्दै कंग्रेससँग बदला लिने एमालेको दाउ छ। यसको अघिको निर्वाचनमा कंग्रेस र नेकपा माओवादी केन्द्र मिल्दा छिनो मतान्तरले हारेको एमाले कंग्रेसको पकड भत्काउन जोडतोडका साथ लागेको छ। यस पटक आफूहरूको मत सुनिश्चित भएको एमालेको दावी छ। पराजित भए पनि निरन्तर मतदाताको हकहितका लागि आवाज उठाइरहेको हुँदा आफ्नो व्यक्तित्वले पनि निर्वाचनमा सहयोग गर्ने तुलाधरको दावी छ।
महानगरको 16 वडा भनेको सबभन्दा ठुलो वडाको हैसियतले कुरा गर्नुपर्दा हामीले महानगरलाई नै एउटा चाहिँ नि लिडिङ रोल खेल्ने, एउटा नेतृत्वदायी भूमिका खेल्न सक्ने वडा, यो क्षेत्रफल र जनसङ्ख्याको आधारमा, त्यो आधारमा हामीले कुरा गर्दाखेरि यो महानगरलाई हामीले यो हाम्रो वडालाई चाहिँ एउटा चाहिँ सुरक्षाको दृष्टिकोणले पनि व्यवस्थित गर्ने र विकास निर्माणको आधार चाहिँ हाम्रो चाहिँ भित्री सहर र बाहिरी सहर दुवै भाग चाहिँ हाम्रो 16 वडामा पर्ने भएको हुनाले यो भित्री सहरको विकास निर्माणको बाटो र बाहिरी सहरको विकास निर्माणको बाटो फरक छ फेरि, र उहाँहरूको चाहिँ त्यो फरकलाई चाहिँ हामीले स्थानीय व्यक्तिहरूसँगै, स्थानीय नागरिकहरूसँगै बसेर कुन ठाउँमा कस्तो योजना गर्ने र त्यो आएको योजनालाई हामीले एउटा चाहिँ आन्तरिक छलफलबाट, एउटा चाहिँ वडाको आन्तरिक छलफलबाट व्यवस्थित गरेर लानलाई चाहिँ हामी चाहिँ एउटा योजनाबद्ध रूपले अगाडि बढेको छौँ।
दुई पटक सोही वडाबाट अध्यक्ष बनेर पूर्व राज्यमन्त्री समेत बनिसकेका रामवीर मानन्दरको कारवाही फुकुवा र एकीकृत समाजवादीमा गएकाहरू पनि आफ्नै पुरानो घर फर्किएको हुँदा यस पटक जित्नेमा एमाले ढुक्क बनेको छ। गत स्थानीय तहको निर्वाचनमा एमालेबाट यस वडामा 4 जना सदस्य निर्वाचित भएका थिए।
त्यस्तै नेकपा एकीकृत समाजवादीबाट मिनबहादुर मानन्धर, रासपाबाट रोजिना श्रेष्ठ उम्मेद्वार बनेका छन्। गत स्थानीय तहको निर्वाचनमा 1589 मतसहित तेस्रो बनेको नेकपा यसको यसपटक माओवादीको सहयोगमा पहिलो बन्ने दाउमा छ। माओवादी र एकीकृत समाजवादीले काठमाडौँमा तालमेल गरेका छन्। सहमति अनुसार काठमाडौँको कृतिपुर नगरपालिकामा मेयरमा माओवादी उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई एकीकृत समाजवादीले सघाउनेछ र काठमाडौँ 16 वडा अध्यक्षमा एकीकृत समाजवादीका उम्मेद्वार मिनबहादुर मानन्धरलाई माओवादीले समर्थन गरेको छ। सोही कारण यस क्षेत्रमा नेकपा यस निर्वाचन जित्ने लक्ष्यसहित चुनावी मैदानमा उत्रिएको छ। त्यसैगरी नेपाल मजदुर किसान पार्टी नेमकिपाका निहुज महर्जनलाई उम्मेद्वार बनाएको छ। 23 वर्षीय महर्जन सबैभन्दा कान्छा उम्मेद्वार समेत हुन्। भक्तपुरमा मात्रै प्रभाव क्षेत्र मानिएको नेमकिपाले काठमाडौँ 16मा सबैभन्दा कान्छा उम्मेद्वारलाई उठाएको हो। दलहरूबीच काठमाडौँ 16को उपनिर्वाचन रोचक प्रतिस्पर्धा बन्ने देखिँदा काठमाडौँ महानगरको नेतृत्व गरिरहेका स्वतन्त्र मेयर बालेनले कसलाई सहयोग गर्छन् भन्ने विषय अझ चासोमा छ। मेयर बालेनले राजनीतिक दलको उम्मेद्वारलाई नभई 11 स्वतन्त्र मध्ये कसैलाई समर्थन गर्ने सम्भावना प्रबल छ। तर मेयर बालेन कुनै स्वतन्त्र उम्मेद्वारको पक्षमा उभिएलान् र काठमाडौँ 16को नेतृत्वमा को आउलान् भन्ने चाहिँ आगामी दिनले नै देखाउनेछ।
दर्शकवृन्द, मंगलबार साँझ बोलाइएको मन्त्री परिषद बैठक अन्तिम समयमा आएर स्थगित भयो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारलाई चलायमान बनाउन र नागरिकमा बढ्दो निराशा चिर्न मन्त्री परिषद पुनर्गठन गर्न चाहिरहेको बताइन्छ। सरकारमा रहेका मन्त्रीहरूको कार्यक्षमतामाथि निरन्तर प्रश्न उठ्दै आइरहेको छ। यसपटक मन्त्री भएकाहरू अधिकांशले कुनै पनि राम्रो काम नगरेको आरोप लाग्दै आएको छ। त्यसैले पनि सत्ता साझेदार दलका शीर्ष नेताहरू नै केही मन्त्रीहरूको कार्यक्षमताप्रति असन्तुष्ट रहँदै आएका छन्। काम गर्न नसकेका मन्त्रीहरू हटाउनु पर्ने र मन्त्री नबनेका अरू केहीलाई मन्त्री बनाउनै पर्ने दबावका बीच मन्त्री परिषद व्यापक हेरफेर गर्ने तयारी भएको। हेरौँ यो रिपोर्ट।
केपी ओली नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूको कार्यक्षमतामाथि निरन्तर प्रश्न उठ्दै आइरहेको छ। यसपटक मन्त्री भएकाहरू अधिकांशले कुनै पनि राम्रो काम नगरेको आरोप लाग्दै आएको छ। त्यसैले पनि सत्ता साझेदार दलका शीर्ष नेताहरू नै केही मन्त्रीहरूको कार्यक्षमताप्रति असन्तुष्ट रहँदै आएका छन्। काम गर्न नसकेका मन्त्रीहरू हटाउनु पर्ने र मन्त्री नबनेका अरू केहीलाई मन्त्री बनाउनै पर्ने दबावका बीच मन्त्री परिषद व्यापक हेरफेर गर्ने तयारी भएको छ। गठबन्धन सरकारका शीर्ष नेताहरू सबैभन्दा बढी गृहमन्त्री रमेश लेखकसँग असन्तुष्ट छन्। त्यसैले पनि मन्त्री फेर्ने सूचीमा सबैभन्दा पहिलो नम्बरमा गृहमन्त्री लेखक रहेका छन्। लेखकप्रति प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्रमन्त्री आरजू देउवा राणा नै असन्तुष्ट छन्। प्रधानमन्त्री ओली गृहमन्त्री लेखकसँग रुष्ट हुनुको कारण चाहिँ राजनैतिक दल सम्बन्धी अध्यादेशसँग जोडिएको छ। उक्त अध्यादेश ल्याएर पार्टी विभाजन गर्न सहज बनाउँदै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई विभाजन गर्ने र अशोक राई नेतृत्वको जसपालाई वैधानिकता दिने प्रधानमन्त्री ओलीको चाहना छ। अध्यादेश गृह मन्त्रालयले ल्याउनुपर्छ, तर यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन गृहमन्त्री लेखक सकारात्मक नदेखिएपछि ओली उनीसँग असन्तुष्ट छन्। ओली आफू चीन भ्रमणमा जानु पूर्व नै अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी फुटाउन चाहन्छन्। तर अध्यादेश अघि बढाउन गृहमन्त्रीले तत्परता नदेखाए पनि ओलीले उनैलाई बाधक ठानेका छन्। यही कारण पनि गृहमन्त्रीबाट लेखकलाई फिर्ता बोलाउनु पर्ने दबावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा छन्। गृहमन्त्री गगन थापा। रमेश लेखकलाई गृहमन्त्रीबाट फिर्ता बोलाएर गगन थापालाई गृहमन्त्री बनाउने गरी आन्तरिक तयारी भइरहेको बुझिएको छ। त्यसो त गगन थापालाई काङ्ग्रेस एमाले गठबन्धन बने लगत्तै बनेको सरकारमा समेत मन्त्रीको रूपमा पठाउने चर्चा थियो, तर त्यसबेला गगन आफैले सरकारमा जान चासो देखाएनन्। उनलाई त्यति बेलै पनि गृहमन्त्री बनाउने हल्ला थियो। उनलाई मन्त्री बनाउन ओली समेत सकारात्मक थिए, तर त्यसबेला पार्टी सञ्चालनमा आफ्नो आवश्यकता छ भनेर मन्त्री बन्न नमानेका थापा अहिले सरकारमा जानै पर्ने अवस्थामा पुगेका छन्। पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउन पनि देउवा गगनलाई मन्त्री बनाउन चाहन्छन्। पछिल्लो समय देउवासँग गगन सुमधुर सम्बन्धमा छन्। उनले आजकल देउवाको विरोध गर्न छाडेका छन्। विधान अनुसार अन्तिम कार्यकाल पार्टीको नेतृत्व गरिरहेका देउवाको भित्री मनसाय आगामी महाधिवेशनमा गगनलाई सभापतिको उम्मेद्वार बनाउने रहेको काङ्ग्रेसभित्र चर्चा हुन्छ। गगनलाई आफ्नो पक्षमा राख्न सकिए सभापतिबाट निस्किँदै गर्दा पत्नी आर्जुलाई पार्टीमा स्थापित गर्नमा गगनले भूमिका खेल्नेमा देउवा विश्वस्त देखिन्छन्। सहकारी ठगी प्रकरणमा मुछेका उपसभापति धनराज गुरुङलाई पक्राउ नगरिएको भन्दै काङ्ग्रेसको व्यापक आलोचना भइरहेको छ। गुरुङ शेखर कोइराला पक्षका नेता हुन्। उनलाई हिरासतमा पुर्याएर संस्थापन विरोधी खेमालाई तह लगाउन पनि सकिने भएकाले पनि लेखकलाई गृहमन्त्रीबाट हटाएर गगनलाई त्यहाँ पुर्याउने तयारीमा देउवा पत्नी आर्जु नै लागि परेको बताइन्छ।
प्रमुख सचेतकको हैसियतमा हुँदासम्म लेखकको प्रस्तुति ठिकै थियो, तर गृहमन्त्री बनेपछि भने उनी बिस्तारै छायामा पर्दै गए। बाढी पहिरो र दुर्घटना जस्ता घटनाहरूमा उद्धार तथा राहत वितरणमा पनि गृहमन्त्री लेखकले आफूलाई खरो साबित गर्न सकेनन्। त्यसैले पनि उनलाई फिर्ता बोलाएर गगनलाई गृहमन्त्री बनाउने योजना बनेको हो। गगनलाई काङ्ग्रेसबाट सरकारको नेतृत्व गर्ने गरी पठाउन लागि बुझिएको छ। यदि यस्तै भयो भने अहिले सरकारको नेतृत्व गरिरहेका सहरी विकास मन्त्री प्रकाशमान सिंह समेत मन्त्रीबाट फिर्ता बोलाइन सक्छन्। अरू को को हट्न सक्छन्? काङ्ग्रेसले फिर्ता बोलाउने मन्त्रीको सूचीमा पर्यटन मन्त्री बद्री पाण्डे पनि छन्। पर्यटक आउने मुख्य सिजनमै विमानस्थल मर्मतको नाममा दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिए पनि मन्त्री पाण्डेले चर्को आलोचना खेपिरहेका छन्। विमानस्थल बन्द भएकै बहानामा आन्तरिक र अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले दोब्बरसम्मको भाडा बढाए। यसमा पनि मन्त्रीको हैसियतमा पाण्डेले केही गर्न नसकेको भन्दै उनको आलोचना भयो। मन्त्री पाण्डेमाथि घुस लिएको आरोप समेत लागेको छ। त्यसकारण पनि उनलाई फिर्ता बोलाएर काङ्ग्रेसले अरूलाई नै मन्त्री बनाउने तयारी छ। यता एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पनि आफ्नो स्पिड अनुसार मन्त्रीहरूले काम गर्न नसकेको भन्दै असन्तुष्ट छन्। त्यसैले पनि उनले पनि एमालेबाट मन्त्री भएकाहरूमध्ये केहीलाई हटाउने तयारी गरिरहेको बताइन्छ। चीन भ्रमणमा जानु अघि नै उनले केही मन्त्रीहरू हटाउने सम्भावना छ। ओलीले एमालेबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी हटाउन सक्छन्।
दर्शकवृन्द, डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल प्रकरणमा व्यापारी अनुकूल आक्रामक देखिएको वर्तमान सरकार पछिल्लो समय रक्षात्मक बनेको छ। मुलुक चर्को लोडसेडिङमा रहेका बेला र त्यसपछि पनि राजनीतिक र प्रशासनिक सेटिङ मिलाएर उद्योगीहरूले 24 घण्टासम्म बिजुली खपत गरेका थिए। सोही अवधिमा खपत गरेको बिजुलीको प्रिमियम महसुल उठाउन खोज्दा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार व्यापारीको पक्षमा राज्यकै सार्वजनिक संस्था विरुद्ध खनिँदै आएको छ। विद्युत महसुल सम्बन्धमा लामो समयदेखि विवाद अब भने मिल्ने चरणमा छ। यद्यपि लाल आयोगको प्रतिवेदन अनुसार वा प्राधिकरणले पठाएको बिलका आधारमा बक्यौता मिलान गर्ने भन्ने सम्बन्धमा सरकार र प्राधिकरण बीच मत मिलेको छैन। हेरौँ यो रिपोर्ट पनि।
नेपाल विद्युत प्राधिकरण र सरकार बीचको विवाद चरम उत्कर्षमा छ। बक्यौता रकम उठानको सम्बन्धमा सरकार उद्योगीहरूको सवालमा नरम बन्दा नेपाल विद्युत प्राधिकरण भने यसको विपक्षमा छ। यसअघि विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले बक्यौता नतिर्ने 49 उद्योगहरूमा विद्युत कटौती गरिदिएका थिए। कुलमानको यो एक्सनपछि केही उद्योगीहरूले विद्युत बक्यौता तिरेका छन् भने धेरैजसो उद्योगहरूले बक्यौता तिर्न बाँकी नै छ। तर सरकारले भने प्राधिकरणले बक्यौता मिलानका लागि गरिरहेको प्रयासभन्दा फरक ढंगले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र उद्योगहरूमा विद्युत जडान गरिदिने निर्णय गरेको थियो।
उद्योगमा विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, मतलब औद्योगिक उत्पादन घट्न गएको भनेको राजस्व सङ्कलनमा असर पुगेको, रोजगारीमा प्रभाव परेको र यसबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेको हुँदा विद्युत लाइन सुचारू नभएका उद्योगमा 24 घन्टाभित्र लाइन जोड्ने व्यवस्था ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले मिलाउने, त्यसैमा साथै 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बक्यौता रकम बिल अनुसार असुल उपर गर्ने निर्णय भएको छ।
यो निर्णयपछि प्राधिकरण र सरकारबीच अझ मतभेद बढेको छ, किनकि सरकारले लाल आयोगको प्रतिवेदन अनुसार बक्यौता मिलान गर्ने भनेको छ। उक्त प्रतिवेदन उद्योगीहरूको पक्षमा रहेको प्राधिकरणको दावी छ। यस्तोमा प्राधिकरणले भने आफूहरूले पठाएको बिलकै आधारमा बक्यौता मिलान गरिनुपर्ने अडान दोहोर्याइरहेको छ। यद्यपि यतिबेला सरकारले नै उद्योगीहरूलाई 15 दिनको अल्टिमेटम दिएर बक्यौता बुझाउन समयसीमा निर्धारण गरिदिएको छ।
प्राधिकरणले पनि लाल आयोग कार्यान्वयन गरेरै हामीले काम गरिराखेका भन्ने कुरा छ। त्यसो भएको कारणले पहिलो कुरा त यो सार्वजनिकरण गरिया छ। यसो भयो भने त्यहाँभित्र के रहेछ त भन्ने कुरा सबैको जानकारीमा आउने भयो। दोस्रो कुरा 15 दिनभित्र विद्युतको चाहिँ महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ।
यही बीचमा सरकारले टीओडी अध्ययन समिति पनि गठन गरेको छ। यो समितिले लाल आयोगको सुझावको आधारमा प्राधिकरणले विद्युत काटेका उद्योगीहरूको टीओडी मिटरको मूल्य निर्धारण र प्राविधिक पक्ष अध्ययन गर्नेछ। तर सरकारले उक्त आयोगकै प्रतिवेदनको आधारमा बक्यौता उठाइए मान्य नहुने प्राधिकरणले अडान लिइरहेको अवस्था छ। यति मात्र नभई प्राधिकरणले मङ्सिर 12 गतेभित्र बक्यौता नतिरे उद्योगहरूमा पुनः विद्युत काट्ने समेत चेतावनी दिइरहेको छ।
15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ।
मुख्यतः 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरिरहेका उद्योगीहरूको विद्युत महसुल उठाउने सम्बन्धमा विवाद देखिएको हो। बक्यौता उठाउनुपर्छ भन्ने सवालमा सरकार र प्राधिकरण बीच मतभिन्नता छैन। तर सरकार लाल आयोगको प्रतिवेदन अनुसार बक्यौता उठाउनुपर्ने पक्षमा छ भने प्राधिकरण आफूले पठाएको बिल नै सही भएको दावी गरिरहेको छ। कुलमानसँग मन्त्रीको डर। सरकारले यसअघि कुलमान घिसिङलाई हटाउन पटक पटक कोसिस गरेको थियो, तर सरकार यो योजनामा सफल भने हुन सकेन। यसअघि उद्योगहरूमा विद्युत कटौती हुँदा ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरण सञ्चालक समिति मार्फत विद्युत जडान गर्ने निर्णय गराउने कोसिस गरेका थिए, तर मन्त्री खड्का पनि सफल भएनन्। यसकारण पनि विद्युत जडानको निर्देशन दिन मन्त्री खड्कालाई मन्त्री परिषदको बैठककै निर्णय कुर्नु परेको थियो। यसपछि मन्त्री खड्का कानुनी अप्ठ्याराका कारण काम गर्न असहज भएको निचोड सुनाउन थालेका छन्।
हामीले निर्माण गरेका यस्ता अङ्गहरूका कारण सरकारका निश्चित उद्देश्यहरू, नीतिहरूमाथि बेला बखत समस्या उत्पन्न भएको पाइन्छ। त्यस कारणले पनि अघि उल्लेख गरिएको कुरा चाहिँ समिति नै प्रभावकारी हुनुपर्छ। त्यस्ता अवस्थामा अहिले धेरै कुराहरू यहाँहरूले पनि सुनिरहनु भएको छ।
विद्युत महसुल सम्बन्धमा लामो समयदेखिको विवाद अब भन्ने मिल्ने चरणमा छ। यद्यपि लाल आयोगको प्रतिवेदन अनुसार वा प्राधिकरणले पठाएकै बिलका आधारमा बक्यौता मिलान गर्ने भन्ने सम्बन्धमा सरकार र प्राधिकरणबीच मत मिलेको छैन। यस सम्बन्धमा सरकार र प्राधिकरणबीच कसरी समझदारी बन्छ त्यो भने हेर्न बाँकी नै छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।